भयो हुनाले अहिले हामी त्यो क्षेत्र फेरि जुन महोत्सव लागिरहेको क्षेत्र भनेको एकदमै तामाङहरूको बस्ती भएको क्षेत्र पनि भएको हुनाले अहिले तामाङको केही परिपाटी अथवा तामाङको संस्कार संस्कृतिलाई पनि बढी जोड दिने उद्देश्यले अहिले महोत्सवको आयोजना गरिरहेका छौँ। र यो अब 5 गतेदेखि 14 गतेसम्म 10 दिनसम्म महोत्सव चल्छ। र हाम्रो अब मुख्य प्रायोजकको चाहिँ टुङ्गो लाग्न बाँकी छ, सायद आज साँझसम्म उस्तै परेपछि भोलिसम्म टुङ्गो लाग्ने हामी आशा लिएका छौँ। र अरू हाम्रो अन्य सुरक्षाको प्रबन्ध हाम्रो भइसकेको छ। हामीलाई चाहिने पूर्वाधारहरूको सम्पूर्ण तयारी चाहिँ पुरा भइसकेको छ। अब हाम्रो अन्तिम काम भनेको अन्तिम सम्झौता हुनु भनेको अब मुख्य प्रायोजक चाहिँ कसले गरिदिन्छ भन्ने विषयमा चाहिँ हामी हाम्रो ध्यान त्यता केन्द्रित गरिरहेका छौँ। र कलाकार चाहिँ हामी राष्ट्रिय कलाकार चाहिँ एकदम नै हुन्छन् र विगतका भन्दा अलिकति थोरै नयाँ अहिले पछिल्लो चरणमा नाम चलेका कलाकारहरूलाई नै अगाडि बढी जोड दिन्छौँ। र हाम्रो स्थानीय कला जस्तै अब थारू संस्कृतिदेखि लिएर सुदूरपश्चिमेली संस्कृति क्षेत्रका कलाकारहरूलाई पनि हामीले विशेष प्राथमिकता चाहिँ दिन्छौँ।
महोत्सव 2075 तेस्रो संस्करण छौँ। तेस्रो संस्करण हुनुलाई हामीलाई धेरै दुःख भयो। पहिलो महोत्सव गर्दाखेरि हामीलाई केही पनि थाहा थिएन, महोत्सव भनेको नाम सुनेको थियौँ। हामीले महोत्सव गर्ने क्रममा हामीबाट धेरै कमी कमजोरी भयो र दोस्रो संस्करण हाम्रो धेरै कमी कमजोरी भयो। तेस्रोमा हामी आयौँ, हामीबाट धेरै कमी कमजोरी भएको छ। यो महोत्सवलाई सफल पार्न सबभन्दा ठुलो हात भनेको पत्रकार साथीहरूको छ, होइन? राय सुझाव सल्लाह हामीलाई साथी सम्झेर, आफ्नो दाजुभाइ सम्झेर पहिल्यैदेखि सहयोग गर्नुभएको छ। यस्तो गर्दा कस्तो होला सर, यस्तो गर्दा कस्तो होला भनेर धेरै सहयोग गर्नुभएको छ। त्यही सहयोगले गर्दा आज हामी तपाईँहरूको सहयोगले गर्दा आज हामी तेस्रो महोत्सव लगाउन सफल भएका छौँ। आगामी दिनहरूमा पनि अब यस्तै गरी हामी आज हजुरसँग पत्रकार सम्मेलन गऱ्यौँ। भोलि पनि भोलिदेखि हाम्रो पत्र पत्रिकामा आउँछ, हजुरहरूले पत्र पत्रिका हालिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ। यसरी सहयोग गरिदिनु होला। र हाम्रो यो महोत्सवमा विशेषता भनेको यसपालि तामाङ गाउँ थपिएको छ। तामाङको बाहुल्यता त्यो ठाउँमा भएको कारणले गर्दाखेरि जस्तो त्यहाँको खानपिन, ढेँडो, सिस्नो, होइन, यस्तो के को यस्तो हुन्छ नि त, यस्तो त्यो तामाङहरूको रक्सी, होइन, त्यो नगई नहुने त्यो पूजाआजामा त्यस्तो चिजहरूको पनि छ। अनि तामाङको झाँकी छ, घोडा नाच भन्ने, होइन, त्यो पनि त्यो किसिमको छ।